एउटा कथाबाट विषय प्रवेश गर्दैछु। एकजना बहुत विद्वान मान्छे थिए र उनी राजाका पनि विश्वास पात्र थिए। राजाले साह्रै भरोसा गर्ने, साह्रै विश्वास गर्ने त्यो पात्र सबै साथीहरूको लागि फेरि ईर्ष्याको विषय बन्दै थियो, रिसको विषय बन्दै थियो। किनभने राजाको पात्र, प्रिय पात्र यो बनेको छ, हामी बन्न पाएनौँ। पीडा मान्छेको यही हुन्छ। त्यसकारण सबै साथीहरूले यो मोरालाई फसाउनु पर्छ भन्ने मानसिकता बनाएका थिए। नभन्दै षड्यन्त्रकारीहरूले कुनै एउटा षड्यन्त्रमा त्यो मान्छेलाई फसाइहाल्छ। त्यसपछि राजाले त्यो मान्छेलाई फाँसीको घोषणा गरे। अन्तिम इच्छा सोधिन्छ फाँसीमा, के हो तिम्रो अन्तिम इच्छा? त्यो मान्छे बडा विद्वान थिए, बडा बुद्धिमान थिए, ठ्याक्कै शब्द प्रयोग गर्ने हो भने बहुत इन्टेलिजेन्ट थिए। उनले भने, महाराज मेरो धेरै ठुलो इच्छा छैन, धेरै सानो इच्छा छ। महाराज हजुरसँग म धेरैपल्ट चेस खेलिसकेका छौँ हामीहरू। चेस बोर्डमा 64वटा कोठा हुन्छन्। अब मलाई फाँसी दिइसकेपछि मेरा परिवारहरू भोक भोकै मर्न सक्छन्। त्यसकारण महाराज मलाई चामलको एक दाना पहिलो चेस बोर्डको स्क्वायरमा राखिदिनु होला, अनि दोस्रोमा 2 दाना, तेस्रोमा 2 दुना 4 दाना, चौथोमा 4 दुना 8 दाना, यसरी 8 दुना 16, 32, 64 गर्दै 64वटा जुन कोठा छ त्यसमा चामल डबल का डबल डबल का डबल राख्दै जानुहोस्। फेरि यसलाई याद राख्नुहोस् है, पहिलोमा एक दाना राखेपछि दोस्रोमा कति हुन्छ? कति हुन्छ? तेस्रोमा कति? चौथोमा, पाँचौँमा, छैठौँमा, यसरी बढाउँदै जानु। अनि राजा हाँसे पनि, हेत्तेरी कस्तो सानो मागेको कुरा यसले, कस्तो क्षुद्र कुरा मागेको, ल ल पुरा गरिदिन्छु। महाराज ठिक छ, म त फाँसीमा जान्छु भोलि, तर यो एकचोटि हिसाब लगाउनु पर्छ हजुरले। हजुरका विद्वान अरू पनि छन्, म्याथमेटिसियन अरू पनि छन्, उनीहरूलाई सोध्नु यो 64 दानासम्म पुग्दा कति हुन्छ, त्यो मलाई दिने तयारी गर्नु पहिला, अनि मात्रै मलाई फाँसीमा चढाउनु हुन्छ। हुन्छ, के ठुलो कुरा हो। पछि दरबारको सबभन्दा पावरफुल गणितज्ञलाई बोलाए, ल हिसाब गर यसलाई भन्दा त्यो एक दानाबाट दुई, दुईबाट चार गर्दा 32वटा कोठासम्म पुग्दा कति दाना पुग्यो होला? Can you imagine it? 2.5 अरब दाना पुगेको थियो। कति रे? 2.5 अरब दाना। Can you imagine it? अहिले पनि यो खोपडीहरूलाई विश्वास गर्न गाह्रो भइरह्यो होला। कति रे? 2.5 अरब। त्यसपछि अझ डबल का डबल बनाउँदै जाँदा हिसाब गर्ने अङ्कै छैन त्यहाँ। त्यो बेला एक अगाडि छ, पछाडि 19वटा जिरो राखेपछि कति अङ्क हुन्छ त्यो भन्नुहोस् त, कति हुन्छ त्यो? ऊ हिसाबै छैन, हामीसँग त छैन, सक्दै छैन। हिसाब गरेर हेर्दा यतिको लागि कति पैसो खर्च हुन्छ भनेर हिसाब गर्दा राजाले आफ्नो राज्य बेचेर, पुरा राज्य बेचेर पनि त्यति पैसा आउँदैन जति एक दाना चामलको भ्यालु 64औं कुनामा गएपछि पर्छ। राजाले जिब्रो टोके र भने, ओहो म त फस्ने भएँ, म त फस्ने भएँ, यसलाई माफ गरिदिनु, यसलाई फसाएकालाई फाँसीमा चढाइदिनु ल। यहाँनिर यो सिस्टमलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, चक्रवृद्धि ब्याज। के रे? अब यो चक्रवृद्धि ब्याजबाट मैले किन सुरु गरेँ भने मैले हिजोकै प्रवचनमा यहाँहरूलाई बाचा गरेको थिएँ कि मान्छेको जीवनमा दुईवटा चिज मात्रै खोज्नुपर्छ, एउटा बाहिर सम्पत्ति, भित्र शान्ति। अनि तरुनी, तरुण, छोरा छोरी, नाता, देश विदेश, यो सारा कुरा खोज्नु पर्दैन। धेरै कुरा खोज्यो भने त्यो मान्छेले केही पनि पाउँदैन। के अरे धेरै कुरा खोज्ने मान्छेले केही पनि पाउँदैन। खोज्ने त एउटा मात्र हो। बाहिर के खोज्ने? के खोज्ने? के खोज्ने? भित्र के खोज्ने? शान्ति। यो दुई चिज पाइसकेपछि संसारमा तपाईको लागि अभाव केही पनि रहँदैन। कसो आनन्द कार्की सर, के होला अभाव? तर मान्छे यति मूर्ख हुन्छ, यति मूर्ख हुन्छ, उसलाई आँखाले जे जे देख्यो त्यही त्यही चाहियो भन्छ, अनि मूल विषय उसले प्राप्तै गर्दैन। यसको लागि मैले धेरैपल्ट दिएको उदाहरण के त भने, जस्तै यो एउटा किस्ती छ, यसलाई मैले एउटा औँलाले उचाल्नु पर्यो, मलाई पुरा किस्ती चाहियो। तर राजाले के भन्नुभयो, तिमीलाई पुरै किस्ती दिउँला, यो सुनकै होला, तर एउटा औँलामा तिमीले उचाल्नु पर्छ। अब मैले ट्राई गरेर बस्छु, यसरी उचाल्छु, खस्छ, यहाँ राख्छु, खस्छ, यी यहाँ किन खस्यायो, किन खस्यायो, किन खस्यायो? यो कहीँ पनि अडिँदैन। यो जिन्दगीभर ट्राई गरे पनि कहीँ पनि अडिँदैन। तर यसको एउटा ठाउँ हुन्छ जहाँ यसलाई अड्याएपछि अडिन्छ। यी यसरी यसलाई के भन्छ? सेन्टर। यहाँ सेन्टरमा औँला हालेपछि अरू चिज त आफै ब्यालेन्समा आउँछ। त्यही हो बाहिरको सम्पत्ति भनेको र भित्रको शान्ति भनेको सेन्टर अफ लाइफ हो। अब हामी त यता तरुनी छ, यता तरुण छ, यता छोराछोरी छ, यता धन छ, यता इज्जत छ, यता सम्मान छ, के छ के छ के छ, खोज्दै हिँड्यौँ ढल्दै गयौँ, खोज्दै हिँड्यौँ ढल्दै गयौँ। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भएर मर्छ नि। किन त भन्नाले उसले खोज्नुपर्ने चिज कहिल्यै खोजेन। ऊ सानो सानो कहिले इज्जत खोजेर बस्छ, करिपेसँग छुँदै अरूले के भन्ला। याद राख्नुहोस्, यो अरूले के भन्ला भन्ने मान्छेले जीवनमा कहिले पनि न सम्पत्ति पाउँछ न शान्ति पाउँछ। अरूले के भन्ला भन्ने मान्छे जिन्दगीभर अशान्त भएर बाँच्छ र जिन्दगीभर गरिब भएर बाँच्छ। याद राख्नुहोस्, गोली मार्नु, अपराध गर्नु हुँदैन, यो कुरा ठिक हो। न पिराउनु न डराउनु, भन्न दिनु दुनियाँलाई। हात्ती कुत्ता भोके हजार, हात्ती जाए बजार। लसक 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 लसक, कुत्ता भौके हजार, हात्ती जाए बजार। याद राख्नुहोस्, अरूले के भन्ला भन्ने डायलग खोपडीमा छ भने तपाईँ जिन्दगीभर गरिब भएर मर्ने ग्यारेन्टी कार्ड लेखेर दिन्छु आज। अरूले के भन्ला भन्ने खोपडीमा आइरहन्छ भने जिन्दगीभर तपाईँ पीडित भएर तनावमा अशान्तमा मर्नुहुन्छ। ग्यारेन्टी कार्ड चाहिन्छ भने यहाँ लिन आउनुहोस्। सबभन्दा ठुलो जिन्दगीभरको तपाईँको शत्रु को, तपाईँको जिन्दगीभरको शत्रु को अरूले के भन्ला भन्ने डायलग, अरूले के भन्ला भन्ने डायलग। यो डायलग आयो भने न शान्ति पाइन्छ न सम्पत्ति पाइन्छ, दुवै सकिन्छ। Yes or no? त्यसकारण आजबाट संकल्प गर्नुहोस्, दुनियाँ जाए भाँड में, हम जाए चाँद में। ल दुनियाँ जाए भाँड में, हम जाए चाँद में। यति भन्दाखेरि एउटा कुरा खोपडीमा राख्नुहोस्, अपराध गर्नु भनेको होइन, राम्रो काम गर्नु भनेको। राम्रो काम गर्दा, कटिलो काम गर्दा यदि दुनियाँले केही भन्छ भने भन्नु दिनु, त्यो तिनीहरूको पागलपन हो। त्यो हिजो पनि भन्थे, आज पनि भन्छन्, भोलि पनि भन्छन्। कुछ तो लोग कहेंगे, लोगों का काम है कहना, छोड़ो बेकार की बातों में कहीं बीत न जाए रहना। त्यसैले सेन्टरमा आउनु भनेको यही हो। यो सेन्टर भनेको बाहिरको लागि खोज्ने सम्पत्ति हो।
अरूले के भन्ला? गोली मारो। भित्रको लागि खोज्ने के हो? शान्ति। यो दुई बीच भित्र र बाहिरको आयाम जोडेपछि पन्छी उडे जस्तै उड्न सकिन्छ। त्यसकारण अब यो सम्पत्ति कसरी प्राप्त हुन्छ बाहिर, शान्ति कसरी प्राप्त हुन्छ? यो ध्यान, प्राणायाम, ज्ञान। शान्ति कसरी प्राप्त हुन्छ? यो ध्यान, प्राणायाम, ज्ञान। शान्ति कसरी प्राप्त हुन्छ? योग, ध्यान, प्राणायाम, ज्ञान। अनि सम्पत्ति कसरी प्राप्त हुन्छ त्यो विषयमा हामी छलफल गर्दैछौँ। अहिलेको कथामा चक्रवृद्धि ब्याजको कन्सेप्ट आएको छ। यही कुरालाई म दोहोऱ्याउन चाहन्छु, प्रश्न पार्न चाहन्छु कि हरेक मान्छे यो संसारमा धनी बन्न सक्छ, तपाईँ, तपाईँ, तपाईँ। त्यसकारण धनलाई जम्मा गर्ने टाइम भनेको कहिले त? जवानी। यही सिस्टममा आधारित रहेर तपाईँ हामी मध्ये सबै मान्छे अर्को 10 वर्ष 20 वर्षभित्र करोडपति बन्ने ग्यारेन्टी। ग्यारेन्टी रे। तर सिस्टम के हो? चक्रवृद्धि ब्याज। कुन ब्याज रे? चक्रवृद्धि ब्याज। यो चक्रवृद्धि ब्याजमा अलिकति फोकस गर्दा यो भनेको के हो बुझौँ। हामी सबैले कमाइरहेका छैनौँ, मलाई थाहा छ, तर सबैले खर्च गरिरहेका छन्, यो पनि सत्य हो। नकमाइकन धेरै मान्छे बाँच्छन् नेपालमा, खर्च नगरिकन कोही पनि बाँच्नै सक्दैन, हो होइन? नकमाइकन बाँच्ने धेरै छन्, तर खर्च नगरिकन बाँचेका हात उठाउनुहोस् त, कतिजनाको खर्च हुँदैन? बिना खर्च बाँचेको हो, बिना खर्च। अनि खाएको के नि? के खाएको? हावा, हावा खाएर बाँच्या। बाउको खाएको होला, साउको खाएको होला, राउको खाएको होला, खाएको त हो नि। त्यसकारण याद राख्नुहोस्, हामी सबै मान्छेले काठमाडौँमा कम्तीमा महिनाको 10,000 रुपियाँ खर्च गरिरहेका छौँ, छौँ कि छैनौँ भन्नुहोस् त? I'm right or wrong? I'm right or wrong? 10,000 रुपियाँ न्यूनतम पैसा पनि 10,000 हो। अब अर्को 10-20 वर्षमा हामी फाइनेन्सियल्ली फ्री हुने हो भने, आर्थिक रूपमा फ्री हुने हो भने पहिलो काम के गर्नु पर्यो? हामीले खर्च गर्ने 10,000बाट 10% पैसा, कति? 10% पैसा महिना वर्षको 15% ब्याज आउने फाइनेन्स या म्युचुअल फन्ड या कुनै पनि वित्तीय संस्थामा जहाँ 15% ब्याज आउँछ त्यहाँ मैले महिनाको मेरो 10% पैसा जम्मा गर्ने। कति रे? त्यसकारण जसले बाउको खाइरहेको छ, जसले आमाको खाइरहेको छन्, उनीहरूले पनि के बुझ्नुपर्छ भन्नाले, पापा ममु मलाई चाहिँ 10% लुगा खाना आदिमा खर्च हुने पैसा 10% छुट्याइदिनु। त्यो 10% लगेर मैले म्युचुअल फन्डमा अथवा सहकारीमा अथवा फाइनेन्समा जहाँ 15% ब्याज आउँछ त्यहाँ म जम्मा गर्दै जान्छु हरेक महिना। यसरी जम्मा गर्दै जाँदा तपाईँले महिनाको 10,000ले जम्मा गरेको पैसा वर्षमा कति भयो? वर्षमा कति भयो? 12,000 भयो। 5 वर्षमा 60,000 भयो। अब यो 60,000 पैसा मोटामोटी हिसाब गर्दा अर्को 5 वर्षमा यो डबल हुन्छ। चक्रवृद्धि ब्याज अनुसार यो अर्को 5 वर्षमा डबल हुन्छ। अटोमेटिकली तपाईँको 60,000 1,20,000 हुन्छ 10 वर्षमा। अनि 15 वर्षमा त्यो कति हुन्छ? फेरि डबल हुन्छ। कति हुने भयो? 2,40,000। 20 वर्षमा कति हुने भयो? झन्डै 5 लाख। त्यो 5 लाख भन्दा बढी हुन्छ। अहिले मैले मोटामोटी हिसाब गरेँ। तपाईँले 5 वर्ष एक एक हजार रुपियाँ निकालेको पैसा पनि 5-5 वर्षमा डबल हुँदै जान्छ भने क्यालकुलेसन के गरिएको छ भने हामीले कमाएको पैसोबाट या खर्च गरिने पैसाबाट कुनै पनि हालातमा 10% जोगाउनै पर्छ, कुनै पनि हालातमा। आजै गएर खाता खोल्नुहोस्, आजै गएर म्युचुअल फन्डमा जानुहोस् या आजै कुनै ठाउँमा जानुहोस् जहाँ 15% ब्याज आउँछ र अनिवार्य रूपमा त्यो पैसो जोड्दै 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 जाने हो भने आगामी 20-30 वर्षमा तपाईँले जोड्दै गएको पैसो 10-10%, अहिले पो 10,000 खर्च भयो, भोलि अर्को सालमा तपाईँको 15,000 कमाइ होला, अर्को सालमा 20 होला, 30 होला, 40 होला, 50 होला, तर 10% जोगाउँदै जाने हो भने ग्यारेन्टेड तपाईँ अर्को 20 वर्षमा तपाईँको पैसा करोडौँ करोड, 10 करोड 20 करोड जति पनि हुनसक्छ। Can you imagine it? त्यसलाई घरमा क्यालकुलेसन गरेर हेर्नुहोस् र कम्पाउन्ड इन्ट्रेस्ट भनेर टाइप गरेर हेर्नुहोस् नेटमा, अनि तपाईँ छर्लङ्ग हुनुहुनेछ। पैसा कमाउनु पर्दैन क्या धनी हुनलाई, पैसा जोगाउनु पर्छ धनी हुनलाई। कमाउनु पर्दैन, जोगाउनु पर्छ। कमाउनु त जति कमाए पनि मान्छेले उडाएर बसेको हुन्छ। कमाउनु त कमाए धेरै, हाम्रो जमानामा खै अहिले सक्यो भन्छ, अनि सडकमा करोडपतिबाट रोडपति बन्नु जान्छ हो। त्यसकारण यदि फाइनेन्सियल्ली फ्री हुने हो भने कमाउनु आफ्नो ठाउँमा छ, कमाएर धनी हुँदैन मान्छे, जोगाएर धनी हुन्छ। के रे? जोगाएर धनी हुन्छ, कमाएर धनी हुँदैन मान्छे। तपाईँहरू सबैले धेरै कमाउनु भयो, 10 वर्ष कमाउनु भयो, 20 वर्ष कमाउनु भयो, अहिले चाहिँ गोजीमा सुक्को छैन है देशको, कि सुक्कै छैन खाने, राइट? किन त भन्नाले यो नजोगाएको कारणले गर्दा। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, तपाईँको जिन्दगीको एउटै मात्र बाहिरको लक्ष्य छ पैसो, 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 पैसो। र त्यो पैसो मेहनत गरेर कमाउनु सकेन भने अरूले मेहनत गरेर कमाएको त खाइरहेका छौँ हामीले, त्यसबाट 10% जोगाइदियौँ भने कालान्तरमा तपाईँ 20 वर्षमा स्योर एन्ड सर्टेनली धनी हुनुहुन्छ। नम्बर 1। अब हामीले छोराछोरीलाई स्कुलमा पठाउँछौँ अचेल, हेर्नुहोस् है, छोराछोरीलाई स्कुलमा पठाउँछौँ। 10 वर्ष मात्रै स्कुलमा पठाउँदा पनि महिनाको 10-10 हजारबाट क्यालकुलेसन गर्नुहोस्, तपाईँको 10,000ले एक वर्षमा 1,20,000 भयो। 10 वर्षमा कति भयो त्यो? 12 लाख भयो कि। तर चक्रवृद्धि ब्याजमा त्यो 10-10 हजार हाल्ने हो भने 2.5 करोड हुन्छ त्यो। कति हुन्छ? झन्डै 2.5 करोड। तपाईँका छोराछोरीलाई तपाईँले 10-10 हजार रुपियाँ तिरेर स्कुलमा पठाइरहनु भएको 10 वर्षको खर्च पनि चक्रवृद्धि ब्याजमा गएको भए 2.5 करोड हुन्थ्यो। तर यो छोराले त अहिले एसएलसी पास गरेको छैन, अहिले जागिर एउटा खानु पाएको छैन, 2.5 करोड डुबाइसक्यो। Can you imagine it? त्यसकारण हामीले बुझ्नुपर्छ, यदि हामी कोही पनि आमा बाबाले छोराछोरीलाई महँगो स्कुलमा राखिरहनु भएको छ भने बहुत गल्ती गरिरहनु भएको छ, बहुत गल्ती। त्यो पैसा बरु सामान्य स्कुलमा हालेर 10-10 हजार रुपियाँ ब्याङ्कमा जम्मा गर्ने हो भने यो छोराले जागिर पाए पनि नपाए पनि अर्को 10 वर्षमा यो छोरा करोडपति भएर आउँछ, बाबा हाई करोडपति। तर हामीले स्कुलमा लगानी गर्दा त बेरोजगारपति भयो हो धेरै छोराछोरी। त्यसकारण पैसो भनेको जादु हो, चक्रवृद्धि ब्याज भनेको जादु हो। यसलाई अल्बर्ट आइन्स्टाइनले एक ठाउँमा के भनेको थियो भन्नाले, सातौं आश्चर्यको कुरा त हामी धेरै सुन्छौँ, आठौं आश्चर्य के हो? Compound interest is 8th wonder of the world. यो संसारको सबभन्दा ठुलो जादु कम्पाउन्ड इन्ट्रेस्ट हो। यसबाट फाइदा लिनु हरेक मान्छे करोडपति हुन्छ, यसबाट फाइदा लिनु हरेक मान्छे 10-15 वर्षमा करोडपति हुन्छ। मात्र तपाईँ सिस्टमभित्र छिर्नु पर्यो। कहाँ छिर्नु पर्यो? सिस्टमभित्र। यो सिस्टममा छिर्यो भने भोलि गएर मसँग पैसा छैन, बिरामी भएपछि के गर्ने, छोराछोरीले धोका दियो भने के गर्ने भन्नै पर्दैन। तपाईँसँग करोडौँ करोड चाहिँ पैसाले पैसा कमाउँछ। याद राख्नुहोस्, सुरुमा मात्रै हामीले पैसा कमाउने हो, पछि गएर पैसाले पैसा कमाउँछ। चक्रवृद्धि ब्याज भनेको पैसो कमाउने होइन, पैसाले पैसा कमाउने सिस्टम हो। Money attracts money, money attracts money. यसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यसो कुरा भन्दा भन्दै मेरो टुना फुत्किएको छ, फुत्कियो के भयो, फेरि बाँध्न मिल्छ। That's it.
यो पहिलो सिस्टम हो। हामी सबैले घरमा गएर चिन्तन गर्नुहोस्, नेटमा कम्पाउन्ड इन्ट्रेस्ट भनेर खोज गर्नुहोस्, 15% ब्याज आउने कुनै ठाउँ पाउनुभयो भने त्यहाँबाट तपाईँको 10 वर्षमा, 15-20 वर्षमा तपाईँ करोडपति हुने स्योर एन्ड सर्टेनली, तर 10% जोड्नुपर्छ। ओके, अब अर्को बाटो, यो एउटा बाटो भयो, अब अर्को बाटो सुन्नुहोस्। एउटा गजबको कुरा छ। अहिले संसारको सबभन्दा धनी मान्छे मध्ये एकजनाको नाम हो वारेन बफेट। सुन्नुभएकाहरूले हात उठाउनुहोस् त नाम, धेरैले सुन्नुभएको छ, thank you. Warren Buffett यो धरतीको सबभन्दा धनी मान्छे मध्ये एकजना, खरबपति मान्छे। उनका ड्राइभरले उनीसँग 20 वर्ष बसे, तर ड्राइभर त ड्राइभर हो, कहिल्यै कमाएन। वारेन बफेट खरबपति भए, ड्राइभर खरानीको खरानी। अनि ड्राइभरले एक दिन ईर्ष्या जाग्यो ड्राइभरलाई, रिस पनि उठ्यो। अरे यार, मैले यो साउको काम गर्दैछु 20 वर्षदेखि, यसको पैसा चाहिँ करोडबाट अरब, अरबबाट खरबमा पुग्यो, म खरानीको खरानी नै, नआउने जस खरानी घस, खाइन पाई छालाको टोपीलाई, म पनि टुक्के भएँ कि क्या भयो। यो त नआउने जस खरानी घस भयो। त्यसकारण उनले विनयपूर्वक, विनम्रतापूर्वक भने, सर म पनि हजुर जस्तै धनी हुन चाहन्छु, ड्राइभिङ गरेको 20 वर्ष भयो, खोइ धन त बढेकै होइन, चिन्ता बढ्यो, रोग पनि बढ्यो, सन्तान पनि बढ्यो, तर धन बढेन सर। सबैको हालत त्यही हो। त्यसकारण मलाई हजुर जस्तै धनी हुने सूत्र बताइदिनु पर्यो। ड्राइभरले कसलाई भनेको? वारेन बफेटलाई भनेको। वारेन बफेटले मुसुक्क हाँसेर भने, भाइ म त सबैलाई चाहिँ मैले कमाएको पैसा बाँडेर हिँड्ने मान्छे, मैले कमाएको पैसा बाँडेर हिँड्ने मान्छे। तपाईँहरूलाई थाहा छ वारेन बफेटले खरबौँ खरब दान दिएको छ, खरबौँ खरब। त्यसकारण म त सबैको कल्याणको लागि कमाइरहने मान्छे, मलाई सेवा गर्ने तिम्रो कल्याण नभएको म देख्नै चाहन्न। तर सिस्टम बुझ, मलाई एकचोटि तिम्रो इच्छा, पैसा धेरै भयो भने तिमी के के गर्छौ, इच्छा लेख, इच्छा लेखेर ल्याऊ, तिम्रो के के इच्छा छ। उनले झन्डै 25वटा इच्छा लिए। सर मेरो इच्छा नम्बर 1 यो, 2 यो, 3 अलिक गहना बनाउला होला श्रीमतीको लागि है, अलि छोराछोरीको लागि के स्कुल राम्रो होला, के के होला, त्यस्तो 25वटा इच्छा लेखे। सर यो मेरो इच्छा हो। वारेन बफेट हाँसे, यसकारण तिमी गरिब छौ, यसकारण तिमी गरिब छौ, किनकि तिमी इच्छा बाहेक केही पनि पाल्न जानेनौ। बरु खसी पालेको भए हुन्थ्यो, बोका पालेको भए हुन्थ्यो। अरे यार, इच्छा पालेर गरिब हुन्छ मान्छे। याद राख्नुहोस्, यो दरिद्र नारायणहरूको अनुहार हेर्नुहोस्, यिनीहरूको जीवनमा इच्छा बाहेक केही पनि हुँदैन। मान्छेलाई गरिब केले बनाउँछ? अनन्त इच्छाले बनाउँछ, धेरै इच्छाले बनाउँछ। मान्छेको गरिबीको सबभन्दा ठुलो कारण के हो भनेर सोध्नुहोस्, इच्छा, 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 इच्छा। फेरि पनि यसलाई नोट गरेर राख्नुहोस्, नभए चाहिँ अर्को 10 वर्षमा पनि हालत यही होला। मान्छेको गरिब हुनुको सबभन्दा ठुलो कारण के हो? अनन्त इच्छा, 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 इच्छा। यही इच्छाले हामीलाई बर्बाद गरिदियो। सबै मान्छे धनी हुन सक्थ्यो। बिल गेट्सले त्यही भनेका, भगवान्ले मलाई पनि 24 घन्टा दिएको, तिमीहरूलाई पनि 24 घन्टा दिएको, मैले त्यो 24 घन्टाको सदुपयोग गरेँ र आज म खरबपति भएँ। तिमीहरूले त्यो 24 घन्टाको महत्वै जानेनौ, मोज मस्ती मात्रै खोज्यौ, इच्छा पूर्तिमा मात्रै गयौ र तिमीहरू खरानी भयो। That's it. त्यसकारण धनी हुनु छ भने पहिलो कुरा इच्छालाई अङ्कुश राख्न सिक। बाबु, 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 ड्राइभर बाबु, 25वटा होइन, ल घटा यसलाई, घटा घटा, मूल्य मुख्य मुख्य इच्छा मात्र राख। हस् सर, हस्। ए खुब माथा पच्ची गरेर बिचरा ड्राइभर 5वटा इच्छामा ल्याए। यसरी हेऱ्यो, फेरि हाँस्यो, यही त तिम्रो मूर्ख। पाँचवटा इच्छा, यो 5वटा श्रीमती पाल्नु जस्तै हो, यो 5वटा श्रीमानसँग चाहिँ सम्बन्ध गाँच्नु जस्तै हो। कसलाई टाइम दिन्थ्यो?
कसलाई टाइम दिने? टाइम हुन्छ 24 घन्टा, 5 जनालाई टाइम दिँदै बस्ने। धेरैले टाइम दियो भने के हालात हुन्छ? एउटा जोक भनौँ। एउटा केटीले दुईजना श्रीमान छँदा छँदै दुईजना बोयफ्रेन्ड बनाइदिए। इच्छा। एउटा केटीले श्रीमान छँदा छँदै दुईजना बनाइदिए बोयफ्रेन्ड, एउटाको नाम राम, अर्को नाम श्याम। एक दिन चाहिँ एउटा केटालाई बोलाएको, श्रीमान बाहिर गएको बेलामा दुवै केटा त्यही टाइममा आइदिए। ल ठिकै छ नि त, ठिकै छ, आनन्द भनेको जहाँबाट जसले जसरी लिए पनि हुन्छ, लिने त हो नि आनन्द। दुवैले प्रेमालाप गरे, त्यत्तिकैमा लोग्ने महोदय आइपुगे, ढोका घचघच्याए। अब भने ज्यान जाने भयो, अब भने खैरियत छैन। त्यसपछि उनले के गरे? उनले के गरिन् भने, ए राम राम राम, तिमी माथि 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 गएर लुक। उसलाई माथि गएर लुकाइदिए, माथिपट्टि कतै। अनि श्यामलाई चाहिँ तलपट्टि लुकाइदिए खाटमुनि। त्यत्तिकैमा श्रीमानलाई त शङ्कै लाएर आएको, खासखुस गराए जस्तो लाग्छ। हँ, को छ को छ, हँ, कोही छैन कोही छैन कोही छैन कोही छैन। उनलाई त एकदम शङ्कै लाएर आएको हो, तर कोही पनि भेटिएन। नभेटेपछि अलिकति ग्लानी पनि भयो। तेरि श्रीमतीलाई शङ्का गरेँ मैले बेकारमा, अब यसको त क्षतिपूर्ति दिनु पर्यो। क्षतिपूर्तिको लागि भने, प्रिय प्रिय, तिमीलाई म आज साह्रै खुसी छु, जे माग्छौ त्यही दिन्छु, तिमीलाई के फ्रिज चाहिन्छ भन्छ। चाहिँदैन चाहिँदैन, रामले दिन्छ भन्छ क्या। अनि प्रिय ठिकै छ ठिकै छ ठिक छ, त्यस भए तिम्रो कोठामा एयर कन्डिसन जोडिदेऊ। चाहिँदैन चाहिँदैन, रामले जोडिदिनुहुन्छ। प्रिय तिमीलाई मैले चाहिँ हिराको हार किनिदेऊ। चाहिँदैन चाहिँदैन, रामले दिन्छ भन्छ। त्यत्तिकैमा राम त्यो माथिबाट जम्प गरेर श्याममा आउँछ। साला सबै कुरा मैले दिने भए श्यामले के दिने नि त? धेरै बोयफ्रेन्ड बनाउनु, धेरै गर्लफ्रेन्ड बनाउनु, धेरै लोग्ने स्वास्नीको सम्बन्ध विस्तार गर्नु र धेरै इच्छा पाल्नु बराबर, दुवैले दरिद्र बनाउँछ। चेतना भया। त्यसकारण वारेन बफेटले के भने, 5वटा होइन, यो 5वटामा अल्झिरह्यो भने तिमी लक्ष्यमा कहिले पनि पुग्दैन। त्यसकारण सबै इच्छालाई एउटामा ल्याऊ, एउटा मात्र इच्छा, के इच्छा? एउटा मात्र, जसरी पनि पैसा कमाउँछु। के अरे? जसरी पनि पैसा कमाउँछु, जसरी पनि पैसा कमाउँछु, जसरी पनि। अनि पैसा आइसकेपछि अरू त आफै आफै आउँछ, हो होइन? बाहिरको लागि जसरी पनि के कमाउँछु? पैसा कमाउँछु। अब भित्र त्यो पैसाले फेरि शान्ति दिँदैन, आनन्द दिँदैन, स्वास्थ्य दिँदैन, मुक्ति दिँदैन। यो भित्रको संसारको लागि पैसा काम लाग्दैन। त्यसकारण भित्रको संसारको लागि मेरो इच्छा नम्बर 2, भित्रको संसारको लागि इच्छा नम्बर के रे? 2। इच्छा नम्बर 2 के त? जसरी पनि शान्त हुन्छु। के रे? जसरी पनि शान्त हुन्छु। त्यही शान्तिको लागि तपाईलाई के चाहियो? साधना, योग, ध्यान, प्राणायाम, ज्ञान। ओके? त्यसकारण तपाईको जीवनमा सारा इच्छालाई काटकुट काटकुट गरेर बाहिर जसरी पनि भनेको नेगेटिभ काम गरेर भनेको होइन, पोजिटिभै काम गरेर। पैसो सर कसरी कमाउनु त पैसा? Very simple. एउटा त कमाउने होइन, जम्मा गर्ने। एउटा नम्बर जम्मा गर्ने। हरेक तपाईलाई आएको पैसाको 10% पैसा जम्मा गर्ने। अब कमाइ भयो भने अर्को 10% आफ्नो लागि होइन, अरूको लागि खर्च गर्ने। यो कुरा याद राख्नुहोस्, आफ्नो लागि होइन, अरूको लागि 10% दिने। त्यसकारण मैले यदि महिनाको 20,000 कमाउँछु भने 10% मैले लगेर ब्याङ्कमा 15% ब्याज आउने वित्तीय संस्थामा जम्मा गर्ने, अर्को 10% मेरा दाई भाइ साथी जसलाई आवश्यकता छ उसलाई पैसा बाँड्दै हिँड्ने, उसलाई सहयोग गर्दै हिँड्ने। किनकि दुनियाँमा एउटा गजबको ल छ, जे दिइन्छ त्यही फर्किन्छ। जब तपाईँले अरूको लागि पैसा खर्च गर्नुहुन्छ, अरूले तपाईँको लागि जे पनि गर्न तयार हुन्छ, हो होइन? हो। अनि अरूको सहयोग बिना तपाईँले कमाउन सक्नुहुन्न।
त्यसकारण पैसा कमाउने तरिका र किसानले बिउ उमार्ने तरिका त्यही हो, किसानले धान उमार्ने तरिका त्यही हो। किसानले धान उमार्नलाई सबभन्दा पहिला के गर्छ? धान छर्ने होइन? हो होइन? त्यो छरेपछि बल्ल गएर धान उम्रिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीले अरूको लागि खर्च गरेपछि बल्ल गएर उनीहरूको सद्भावना तपाईंप्रति कायम रहन्छ। यो सद्भावना उनीहरूको रहुन्जेल नै तपाईले कमाउन सक्ने बाटो खुल्छ। अब यसलाई मैले समरीमा भन्नुपर्दा महादेवको त्रिशूलसँग जोडेर भन्न चाहन्छु। महादेवको त्रिशूलको अर्थ हो इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति। अब हेर्नुहोस् है, यो कमाउने र जोगाउने दुवैको लागि तपाईको सिम्बल हो त्रिशूल, सिम्बल त्रिशूल हो। नम्बर 1 इच्छा शक्ति, त्रिशूल नम्बर 1। त्रिशूलमा 3वटा भाला हुन्छ, त्यसको मतलब के त? इच्छा शक्ति। इच्छा शक्ति सबभन्दा ठुलो जीवनमा विजय गर्ने हतियार हो इच्छा शक्ति, इच्छा शक्ति, इच्छा शक्ति। अब इच्छा शक्ति कसरी आउँछ मैले अघि भनिसकेँ। कसरी आउँछ इच्छा शक्ति भन्नुहोस् त? इच्छा शक्ति कसरी जगाउने? ए भन भन भाइ हो, कसरी जगाउने? अरू सम्पूर्ण इच्छालाई फालिदिने, एउटा मात्र इच्छा जोगाउने, बाहिर पैसा कमाउने, भित्र शान्ति, बस। धेरै इच्छा भयो भने त्यो शक्ति हुँदैन, बर्बादी हुन्छ। अनि एउटै मात्र इच्छा भयो भने that becomes power, that's become. एउटा मात्रै श्रीमान भयो भने तपाईँको भरोसा हुन्छ, 5जना श्रीमान भयो भने के हुन्छ? भरोसा बढी हुन्छ कि झगडा बढी हुन्छ? एउटा मात्रै श्रीमती भयो भने त्यो पावर हुन्छ, 5जना श्रीमती भयो भने, 2जना भयो भने के पावर हुन्छ कि कमजोरी हुन्छ? इच्छा पनि त्यही हो। त्यसकारण इच्छा शक्ति भनेको एउटा इच्छा एट ए टाइम, एउटा इच्छा। अब त्यसपछि ज्ञान शक्ति। ज्ञान शक्तिको बारेमा भने ज्ञान के त भन्नाले मैले कमाएको पैसो 10% जोगाउने, 10% अरूलाई खर्च गर्ने, अनि चक्रवृद्धि ब्याज अनुसार मैले मेरो पैसा बढ्दै जाने, यो ज्ञान शक्ति हो। ज्ञान शक्ति पनि बुझेँ, इच्छा शक्ति पनि बुझेँ। अब लास्ट एउटा शक्ति प्रयोग गर्नुपर्छ, त्यो हो कर्म शक्ति। के शक्ति? कर्म शक्ति। यो बुझेको कुरालाई मैले एक्सनमा लैजानु नै कर्म शक्ति हो। त्यो कर्म शक्तिको लागि मैले के बुझ्नु पर्यो, जे कुरा सिकेको छ एट एनी कस्ट त्यसलाई प्र्याक्टिसमा ल्याउनु। जस्तै आज सिकेको कुरा मैले कुनै पनि मूल्यमा कुनै पनि हालतमा प्र्याक्टिसमा ल्याउनु, आज सिकेको कुरा कुनै पनि मूल्यमा कुनै पनि हालतमा प्र्याक्टिस ल्याउनु, त्यसलाई के शक्ति भनिन्छ? कर्म शक्ति। यसरी ज्ञान शक्ति, इच्छा शक्ति र कर्म शक्ति जोड्यो भने बल्ल गएर तपाईँको जीवनमा जे पनि सम्भव छ। अब जाँदा जाँदा एउटा टिप्स थप्नुपर्छ। पैसा कमाउनलाई त कर्म गर्नुपर्छ। त्यो कर्म कस्तो गर्ने? जे गरे पनि हुन्छ, तर जे गर्दा मलाई खुसी लाग्छ त्यही कर्म मात्रै गर्नुपर्छ। अहिले संसारको सबभन्दा धनी मान्छे को रे? Jeff Bezos. Jeff बेजोसले के भनेका छन् भने आनन्द आउने काम गर्ने। क्या के काम गर्ने रे? पैसा आउने काम गर्ने होइन, आनन्द आउने काम गर्ने। पैसा आउने काम गर्ने होइन। पैसा आउने काम गर्ने मान्छेहरू गरिब हुन्छ, रोगी हुन्छ, पीडित हुन्छ। पैसै कमाए पनि उसले रोगी भएपछि रोगमा खर्च गर्छ। पैसै कमाए पनि उसले एकदम पीडामा दर्दमा पैसा कमायो भने त्यो पैसाले उसलाई रोगी बनाइदिन्छ। त्यो रोगी भइसकेपछि स्वास्थ्य किन्नलाई त्यही पैसा खर्च गरिदिन्छ। त्यसकारण जेफ बेजोससँग सिक्नुहोस्, काम पैसा आउने गर्ने होइन। जेफ बेजोस एउटा यस्तो कम्पनीमा काम गर्दै थिए जसमा उसको लाखौँ लाख डलर आम्दानी थियो। छोडिदियो उसले त्यसलाई। किनकि किन छोडे? लाखौँ डलर आम्दानी भएको जब, किनकि आनन्द आयो। अनि उसले चाहिँ Amazon.com खोले। Amazon.comमा उनले सुरुमा काम गर्दा आफैले किताब बेच्न जान्थे, पुर्याउन जान्थे अर्डर आएका किताबहरू, किनकि त्यसमा पनि आनन्द आउँथ्यो। 6 वर्षसम्म महिनाको लाखौँ लाख डलर कमाउने मान्छे 6 वर्षसम्म टाट पर्खे। कतिले? 6 वर्ष उसले केही पनि कमाएन, तैपनि उनी खुसी थिए, किनकि मलाई यो काम गर्नुमा आनन्द आउँछ। 7औं वर्षबाट जादु भयो। के भयो रे? 7औं वर्षबाट जादु भयो। आज यो कौडी नभएको मान्छे कुनै बेला Amazon.com खोलेर 6 वर्षसम्म झन्डै झन्डै रोडमा आइसकेको मान्छे आज संसारको सबभन्दा धनी मान्छे भए। त्यसकारण उनले के भने, आनन्द नआएको काम गर्यो भने काम गर्दा गर्दा थाकिन्छ, बोर हुन्छ, छोडिन्छ। आनन्द नआउने काम गर्यो भने थाकिन्छ, छोडिन्छ। त्यसकारण पैसो नआओस् केही छैन, तर आनन्द आउनु। यदि तपाईँ सम्पत्ति खोज्नु छ, यदि जीवनलाई बनाउनु छ भने छोराछोरीलाई पनि यही भन्नु, आनन्द नआउने पढाइ पनि पढ्नु पर्दैन, आनन्द नआउने काम पनि गर्नु पर्दैन, आनन्द खोज, जहाँ आनन्द आउँछ। याद राख्नुहोस्, मान्छे पढाइले उठ्दैन, प्रतिभाले उठ्छ। त्यसकारण छोराछोरीलाई उसलाई जे चिजमा आनन्द आउँछ ट्रेनिङमा जानु भन्नु। यदि तपाईँ हामी कतिला बाबुआमा हौँ भने छोराछोरीलाई भन्नुपर्छ, जाऊ ट्रेनिङ गर, जे चिजमा तिमीलाई आनन्द आउँछ ट्रेनिङ गर, त्यो प्रतिभा बन्छ। त्यसले आज नकमाउला, आज गुमाउला, तर भोलि गएर कमाउँछन्। त्यसकारण पैसा कमाउने दुईवटा सूत्र मैले बताएँ तपाईँलाई। एउटा सूत्र जोगाउनु चक्रवृद्धि ब्याजमा, अर्को कुरा आनन्द आउने काममा चुर्लुम्म डुबेर पैसा नआओस् आनन्द आओस्, र कालान्तरमा त्यो गएर तपाईँको आनन्दको स्रोत पनि पैसाको स्रोत पनि हुन्छ र जीवन धन्य हुनुहुनेछ। यो दुईवटा कुरा जोडिसकेपछि जीवन आकाशमा उड्ने पन्छी जस्तै हुनेछ। Thank you, thank you, thank you. खाना सुधार गर्नु, पानी प्रशस्त पिउनु,
पानी प्रशस्त पिउनु,
व्यायाम ध्यान गर्नु,
व्यायाम ध्यान गर्नु,
हाँसी हँसाई बाँच्नु,
हाँसी हँसाई बाँच्नु,
मनको यो क्रान्ति हाम्रो
मनको यो क्रान्ति हाम्रो
बाटो हो जिन्दगीको,
बाटो हो जिन्दगीको,
नौलो यो ज्ञान हाम्रो,
नौलो यो ज्ञान हाम्रो,
धरती यो सानो तिम्रो।
धरती यो सानो।
Thank you. जय